आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक डायरीमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। दर्शकवृन्द, कार्यक्रम पब्लिक डायरीमा हामी कहाँ, कहिले र कसले के गर्दैछन् र त्यो गर्न खोजेको कार्यक्रमले समाजमा कस्तो किसिमको प्रभाव पार्छ भन्ने विषयमा सम्बन्धित व्यक्ति विशेषसँग जोडिएर कुराकानी गर्ने गर्दछौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 19 उपल्लो काउरे आनन्द धाममा वैशाख 4, 5, 6 र 7 गते एउटा विशेष धार्मिक कार्यक्रम हुँदैछ। त्यही पेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राम प्रपन्नाचार्य ऋषि गुरु। उहाँलाई फटाफट कार्यक्रममा स्वागत गर्नु। गुरु नमस्कार, स्वागत छ यहाँलाई।
हजुर स्वागत, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर आराम छ।
यो 4, 5, 6, 7 यो कस्तो कार्यक्रम हो?
हजुर विशेष गरेर नेपालमै पहिलो ऐतिहासिक विशाल शिलाबाट पञ्चमुखी हनुमानजी निर्माण गरिएको छ र अक्षय तृतीयाको पावन अवसरलाई समेटेर नयाँ वर्षको हर्ष उल्लास र उमङ्गका साथ हामीले पञ्चमुखी हनुमानजी पोखरा 19 उपल्लो काउरे आनन्दधाम तकमेल डाँडामा विशाल हनुमानजीलाई स्थापित गर्ने कार्यक्रम रहेको छ।
मैले तपाईँको त्यो निमन्त्रणा पत्र हेरेको थिएँ कि गुरु,
हजुर
यो त एउटा धार्मिक कार्यक्रम हो नि त, होइन?
हो बिल्कुल। हजुर
त्यो तपाईँको निमन्त्रणा पत्र हेर्दाखेरिमा शक्ति प्रदर्शन जस्तो लेखिएको थियो कि त्यहाँ कि मोटरसाइकल र्याली, बाजा गाजा, भिड, यो धार्मिक कार्यक्रम हो कि शक्ति प्रदर्शन?
हजुर हो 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 एकदम राम्रो कुरा गर्नुभयो। हनुमानजी शक्तिको प्रतीकै हुनुहुन्छ।
ए त्यही भएर त्यो हो।
हो हो, हनुमानजीको हामी भक्त हौँ। हनुमानजीले नि शक्ति प्रदर्शन गर्नुभएको छ। एउटा हनुमानजी अस्त्र शस्त्र बिना लङ्का विजय भएर चाहिँ नि होइन सीता माताजीलाई फर्काउन ल्याउने सम्भावना गर्नुभयो भने हामी हनुमानजीका भक्त हौँ। हामी श्रीरामको नारा जय बजरङ्गबली हनुमानजीको नारा गरेर बाजा गजासहित मोटरसाइकल अगाडि पछाडि राखेर पुरा नगरमा श्रीरामको नाम लिएर नारा लगाएर र्याली गर्छौँ। यो स्वाभाविक हो, राम्रो कुरा हो।
हो, भव्य भनेर प्रचार गरिएको छ गुरु, होइन?
हो भव्य हो, हो भव्य नै हो।
यो भव्य आस्था हो कि यो देखावटी किसिमको प्रतिस्पर्धा हो?
देखावटी भन्ने कुनै शब्दै छैन यहाँ।
आस्था हो यो?
देखावटी कसलाई व्यापार गर्नु छ र? यहाँ कुनै व्यापार गर्नु छैन। यहाँ त स्वतस्फूर्त हो। हेर्नुहोस्, हनुमानजी त्यहाँ बस्ने उहाँले नै चाहेर भएको, हामी सबै निमित्त हौँ, हामी केही पनि होइनौँ।
ए
गर्ने गराउने कोही छ, एउटा अदृश्य शक्ति छ जसको माध्यमबाट हजुर हामी यहाँ छौँ।
ए
अहिले पब्लिक टिभीमा छौँ भने कसैको प्रेरणाले भेट भएका छौँ र यो प्रेरणा र कृपाले गर्दाखेरि हाम्रो महायज्ञ एउटा यो प्रतिष्ठा पूजन मूल समारोह समिति बनाएका छौँ। पुष्पेन्द्र पाण्डेज्यूको अध्यक्षतामा 501 जना समिति बनाएका छौँ।
पोखरा महानगरपालिका वार्ड नम्बर 19 वडाध्यक्ष, ए उहाँको संयोजकत्वमा।
वडाध्यक्षको संयोजनमा 501 जना समिति बनाएका छौँ। म संरक्षकमा रहेको छु र सबैले आफ्नो कार्यहरू विभाजन गरेका छौँ। विभिन्न समिति उपसमितिहरू बनेका छन्।
ए ए
ती उपसमितिमध्ये मोटरसाइकल र्याली गर्ने समितिको एउटा संयोजक छुट्टै हुनुहुन्छ बसन्त बास्तोलाजी। यसरी नै संयोजक तोक्दै गएका छौँ र सबैले आफ्नो कार्यक्रम एकदम जिम्मेवारीपूर्वक निर्वाह गर्नु छ। यसलाई भव्य नै मान्नुपर्छ।
यो कार्यक्रमको लागि छुट्याइएको बजेट कति हो? खर्च कसरी गरिँदैछ र त्यो बजेट कहाँबाट आयो?
कार्य हो, अति राम्रो कुरा। जे कुरा पनि अर्थ नभई परमार्थ पनि हुँदैन, धन नभई धर्म हुँदैन। यथार्थ कुरा, लुकाउनु पर्ने कुरा केही छैन। धनको लागि सबैभन्दा पहिला त हामीले त्यो स्थान आजभन्दा 4 वर्ष अगाडि शिलान्यास गऱ्यौँ र त्यो भूमि हामीले पब्लिक उपभोक्ताले उपभोग गरेको 32 रोपनीको जग्गा छ।
त्यत्रो 32 रोपनी जग्गा चाहिँ कसले दियो?
त्यो उपल्लो काउरे निवासी, काउरे निवासी त्यहाँका चाहिँ घरधुरीहरूले गौचरण गर्नुहुन्थ्यो होइन, बाख्राहरू चराउनुहुन्थ्यो।
ए ए
त्यो भूमि एकदमै राम्रो सुन्दर डाँडा थियो। म घुम्नै जाने क्रममा यस्तै अब आश्रमहरू बनाउँदै जाने एउटा स्वभाव भएको हुनाले मलाई चाहिँ नि यो ठाउँमा आफ्नो क्षेत्रमा केही गरौँ भन्ने इच्छा लाग्यो र घुम्दै घुम्दै त्यो ठाउँमा पुगेपछि त्यहाँ बस्दाखेरि एकदम आनन्द महसुस भयो। त्यो कस्तो ठाउँ भेटियो भने लोमस ऋषिले तपस्या गरेको ऊर्जावान शक्ति क्या, लोमस ऋषिले तपस्या गरेको ठाउँ ऊर्जावान।
के ऋषिले भन्नुभयो?
अब यो कोट तकमेल भैरवी देवी, कोट भैरवी, अमरेश्वर गुफा, दुर्गा पञ्चायन मन्दिर, माछापुच्छ्रे, अन्नपूर्णको हिम श्रृङ्खला, त्यो सबैबाट घेरिएको र सबैभन्दा सबै धेरै भ्यू देखिने।
ए ए
उत्तरमा हिमाल होइन, यतापट्टि हजुरको भुर्चुङखला, लाचक, घाचक, हेम्जा, नयाँ एयरपोर्ट विजयपुरदेखिबाट पोखराका सबै क्षेत्रहरू देख्न सकिने र अत्यन्त आकर्षण क्षेत्र, यसैमा पनि ऊर्जावान र तपोभूमि भएको कारणले त्यहाँ गएर म एउटा ध्यानकै विद्यार्थी भएको कारणले त्यहाँ गएर बस्दाखेरि आनन्दको अनुभूति भयो।
ए
त्यसकारण त्यो क्षेत्रको नाम आनन्दधाम राखियो। अब आनन्दधाम राख्नुमा पनि रोचक कुरा छ अमृतजी। हो, आनन्दधाम किन राखियो? एकदम सुखको विपरीत परिभाषा हुन्छ दुःख, पाउनुको गुमाउनु हुन्छ, रुनुको हाँस्नु हुन्छ, लिनुको दिनु हुन्छ।
हाँस्नुहुन्छ, दिनुहुन्छ।
आनन्दको विपरीत अर्थ के त? आनन्दको विपरीत अर्थ के? अआनन्द भन्न मिलेन। आनन्द भनेको हामी स्वयं हो, म आफैभित्र आनन्द छ।
ए
त त्यो आनन्दको ऊर्जा भूमि छ त्यो धाम जहाँ हामीले हनुमानजी राख्दैछौँ।
ए
त्यही भएर त्यसलाई हामीले मेडिटेसनको हब बनाउने। त्यसलाई हाम्रो गुरु योजनामा के छ भने हामीले पञ्चमुखी हनुमानजी राख्छौँ, ढुङ्गाहरू छापेछौँ, राम्रो राम्रो बगैँचा बनाउनेछौँ, सुन्दर तलाब बनाउनेछौँ र साधु सन्तलाई हामी निःशुल्क भोजन र साधना गर्ने। त्यहाँ अमृतजी भोलि हजुर आउनुभयो भने त्यो ठाउँमा बसेर साधना गर्नुपर्छ। र त्यहाँको एउटै विशेषता हो, कलियुगमा दुई चिज नभए मान्छे बस्न सक्दैन, कि मुख चलाउनु पर्यो कि मोबाइल चलाउनु पर्यो। मुख चलाउने र मोबाइल चलाउनेलाई त्यो आनन्दधामको ध्यान क्षेत्रमा प्रवेश निषेध छ।
मैले एकैछिन रोकेँ है, यति धेरै यति योजनाहरू रहेछन् नि त, यो तपाईँहरूको दीर्घकालीन योजना होला।
हो हो हो, बिल्कुल गुरु योजनामा आउने योजनाहरू हो, अवश्य पुरा हुन्छ, यसमा दुई मतै छैन।
ए यी पुरा हुन्छन्? यो पुरा गर्नको लागि त धेरै स्रोतहरू चाहिने होला नि त।
स्रोत तिमी आँट म गर्छु, एकदम सत्य कुरा। जस्तै हामी गुरुकुलमा बस्थ्यौँ, हामी 12 वर्षमा गुरुकुल पढ्दाखेरि बिहान भात पकाएर खाइन्थ्यो, बेलुका पकाउने भात हुने थिएन। हामी 25-30 जना विद्यार्थी हुन्थ्यो। गुरुले के भन्नुहुन्थ्यो भने अहिलेको छाक खाऊ, बेलुकाको छैन भनेर चिन्ता नगर, आउँछ भन्नुहुन्थ्यो गुरुले। तर बेलुका कुनै न कुनै सिधाइ भए पनि चामल बोकेर आश्रममा आइपुग्थ्यो कि।
यदि गुरु तपाईँलाई कसैले प्रश्न गर्यो यो कार्यक्रमको दीर्घकालीन उद्देश्य के हो होइन, र चाहिँ यो कार्यक्रम 4 दिनको, जुन 4 दिनको कार्यक्रम छ त्यतिमा मात्रै सीमित हो कि अथवा त्यो समाजले केही पाउने हो कि?
हो यो त निरन्तर जाने कुराक्रम हो। जस्तै अहिले मात्रै भनौँ, आजसम्म के के भनेर अब के के भन्छन् भन्ने कुरामा जाउँ। आज समाजले के पायो? हो, छोटो समयमा एकदम राम्रो। आज हामीले तकमिल डाँडा माथिबाट गोडिया भन्ने ठाउँदेखिबाट 7 किलोमिटर माथिबाट जहाँ हाम्रो मामाहरू लेक जानुहुन्थ्यो दाउरा लिनलाई, त्यो मुहानबाट पानी लिएर आइसकेका छौँ र 50-60 घरलाई हामीले पानी बाँडिसकेका छौँ, जहाँ 40 लाख रुपियाँ खर्च हाम्रो भइसकेको छ।
ए
धार्मिक काममा मन्दिर मात्रै राख्ने, घन्टे बजाउने मात्रै कुरा होइन, यो धार्मिकसँगै धर्मबाट सेवाको काम भइरहेको छ। अहिले जनताले पानी खान पाउनु भएको छ। हिजो जुन जनताले यो डाँडोमा केही हुन्न भन्नुहुन्थ्यो, आज उहाँकै आँगनमा पानी पुग्दा रहेखेरि हाम्रो गाउँमा हामीले गर्दाखेरि केही हुँदो रहेछ भन्ने म्यासेज गएको छ, एउटा हो।
ए
दोस्रो, अब अहिले त्यहाँ हनुमानजी राख्ने भनेपछि त्यो त्यहाँको भूमिको रेट पनि बढेको छ, सर्कल रेटहरू पनि बढेको छ। दोस्रो, बाटाका विकास हुने क्रमहरू गइरहेका छन्। तेस्रो, अब जुन हनुमानजीको 245 श्रेणी हाम्रो बनिसकेको छ, धार्मिक पर्यटनमा त्यो पैदल मार्ग सिक्लेसम्म जाने भनेर त्यहाँ चाहिँ नि हजुरको पदयात्रा बनाइरहेको छ, एउटा पदयात्रा क्रम जोडिनेछ।
ए ए
दोस्रो, पानी खान पाइसकेका छन्। तेस्रो, अब हामीले त्यहाँ पञ्चमुखी हनुमानजी राखेपछि त्यो हनुमानजीले धार्मिक पर्यटन प्रवर्तनमा ठुलो कोसे ढुङ्गा साबित हुनेछ।
ए
कसरी? म पोइन्ट पनि बताउँछु कसरी साबित हुनेछ भने, हाम्रो पञ्चमुखी हनुमानजी जो हामीले निर्माण गरेको छ, यसमा गर्वको कुरा छ, नेपालको सबैभन्दा ठुलो र पहिलो, नेपालको सबैभन्दा ठुलो र पहिलो शिलाबाट बनाइएको, न सिमेन्टबाट हो न फाइबरबाट हो, शिला कुदेर, त्यो पनि कसरी एक वर्षसम्म 6 जनाले कुदेर बनाएको, सानो छैन, लगभग उसको लम्बाइ चौडा गर्ने भने 20 लाख प्लस हो।
ए त्यो लागत खर्च कति थियो त्यो मूर्तिको? 20 लाख प्लस। हनुमानको नाम धेरै सुनिन्छ, हनुमान हनुमान भनिन्छ नि होइन, यो पञ्चमुखी हनुमानको अर्थ के हो?
हो, पञ्चमुखी हो हो हो, पञ्चमुखी नै किन राख्नु पर्यो? पञ्चमुखी हनुमान हो। हनुमानजी पहिला बुझ्नु पर्यो कि हनुमानजी को हुनुहुन्छ। रुद्रात्मक अञ्जनी पुत्र पवन सुतनामा, हामी हनुमान चालिसामा पढ्छौँ नि, अञ्जनीको छोरा हुनुहुन्छ, पवनको पुत्र हुनुहुन्छ।
छोरा
हनुमानजीको बुवाको नाम पवन हो, आमाको नाम अञ्जनी हो।
अञ्जनी हो।
र रुद्रात्मक भगवान शिवको एउटा रुद्र अंशको 11औं अवतार हो। जसरी भगवानको आँखाबाट रुद्राक्ष उत्पत्ति भयो होइन, त्रिनेत्र, भगवानको त्रिनेत्र आँखाको आँसुबाट, आँसुको बुदोबाट रुद्राक्षको उत्पत्ति भएको। त्यसरी नै भगवान शिवको पवन पुत्र अञ्जनीको शक्तिबाट हनुमानजीको आगमन भएको। अब हनुमानजी त बाँदर हुनुहुन्छ होइन, उहाँलाई पञ्चमुखी किन भनिएको? हनुमानजी त एक मुख सुनिएको थियो हामीले, पाँचवटा मुख लिनुको कारण के र पाँच मुख कसरी जन्म भयो हो? उहाँको लङ्कामा युद्ध भइरहेको थियो, राम र लक्ष्मण रावणको युद्ध भइरहेको थियो होइन, धेरै बाँदर सेनाहरू परास्त भइसकेका थिए, रामचन्द्रजीको शक्ति पनि क्षीण भएको थियो, एउटा लीला गर्न आउनुभएको रहेछ। रामचन्द्र भगवान र लक्ष्मणलाई रावणको भाइ एउटा ऐरावण भन्ने रावण छ, त्यो पातल लोकको राजा थियो।
ए
त्यो ऐरावणले राम र लक्ष्मणलाई पातल लोकमा राखेर बन्दी बनाइदियो। अब यसो हेर्न गयो युद्धको बिचमा, युद्धको नायक त राम हुँदै हुनुहुन्न, लक्ष्मण पनि हुनुहुन्न, हनुमानजी हेर्नुहुन्छ, सेनाहरू दुईतर्फ युद्ध भइरहेको छ, न त्यहाँ लक्ष्मण न त्यहाँ राम। हनुमानजीले खोज्दै खोज्दै जानुभएको त ऐरावण भन्ने पातलको राजाले राम र लक्ष्मणलाई बन्दी गराएर राखेको रहेछ भन्ने हनुमानजीलाई थाहा भयो। अब खोज्दै खोज्दै जानुभयो, पातल लोकमा गएर यसो हेरेको त गेटपाले एउटा बस्या रहेछ। त्यो गेटपालेको नाम रहेछ मकरध्वज। मकरध्वजले यसो हेर्छ, यो त मैले चिने चिने जस्तै ला। फेरि बडा रोचक प्रसङ्ग छ, यो कस्तो विज्ञान र अध्यात्मको मूल हो कि हाम्रो संस्कृति। हनुमानजी जीवनको पहिलो ब्रह्मचारी र अष्टचिरञ्जीवी पनि हो, र जीवनको ब्रह्मचारीमा जसरी भीष्म पितामह गनिनुहुन्छ महाभारतमा, त्यसै गरी हनुमानजी हुनुहुन्छ। अब हनुमानजीको पुत्र मकरध्वज हो फेरि होइन।
ए
अब यहाँ विवाद कुरा भयो, गुरु तपाईँले भन्नुभएको छ हनुमानजी अविवाहित हो, ब्रह्मचारी हो, तपाईँ भन्नुहुन्छ हनुमानजीकै छोरा गेटपाले बसेको छ भन्नुहुन्छ होइन। यो पनि कुरा कसरी भन्दाखेरि महाभारतको युद्ध, रामायणको युद्ध गरेर थकित भएर आएको बेलामा शरीरबाट पसिना खस्यो, हनुमानजीको शरीरबाट पसिना खस्यो, खसेको पसिना माछाले निल्यो, त्यो माछाले निलेको पसिनाबाट बच्चा पैदा भयो, त्यो बच्चाको नाम मकरध्वज राखियो होइन।
ए ए प्रसङ्ग त्यो रहेछ।
रोचक छ नि हो।
अब अलिकति छोटोमा यो प्रश्नको उत्तर तपाईँ छोटै पञ्चमुखी हनुमानको छोटोमा मेन्सन गर्नुहोस् त यसको।
पञ्चमुखीको जो हो। अब किन पाँचमुखी रहनु? अब अहिरावणले लुकाएर राखेको छ राम र लक्ष्मणलाई। अब त्यो अहिरावणलाई मार्नको लागि मकरध्वजले भने यी पाताल लोककी देवीले अहिरावणलाई यस्तो वरदान दिएकी छन्, पाँचवटा दिशामा पाँचवटा बत्तीहरू बलेका छन्। ती पाँच, एउटा चार दिशामा चार बत्ती, एउटा बिचमा बत्ती बलेको छ होइन। त्यो बत्ती पाँचवटा बत्ती एउटै व्यक्तिले एकैचोटि निभायो भने अहिरावणलाई मार्न सकिन्छ अनि राम र लक्ष्मणलाई बन्दीबाट छुटाउन सकिन्छ।
ए
अब अष्टसिद्धि नवनिधिको दाता हनुमानजी त, हनुमानजीले शक्तिले, आफ्नो शक्तिले पाँच शिर धारण गरिदिनु भयो।
ए
अनि पाँचले फू गर्नुभएको पाँचवटा दियो निभ्यो निभ्यो निभेपछि त अहिरावणको शक्ति नाश भयो।
पाँचवटा त्यो बत्ती निभ्यो। पञ्चमुखी हनुमानको रहस्य यो रहेछ।
र अनि अहिरावण मर्यो।
ए
अहिरावण मरेपछि राम र लक्ष्मणलाई छुटकारा गराएर लिएर आउनुभयो।
ल त्यहाँबाट मुक्त गरेर
त्यस कारणले गर्दाखेरि अहिरावणका यी जुन मार्नले लिएका पाँचवटा मुख छन् एकदम महत्त्वपूर्ण।
ए
बानर मुख छ होइन, वराह रूप छ, नृसिंह रूप छ, हयग्रीव रूप छ, गरुण रूप छ। यिनीहरूले के गर्छन् भन्दा भूत प्रेत पिशाच सकल दोष निवारणाय, जस्तो सबै नेगेटिभ एनर्जी होस्। हजुर डाक्टरका उपचार गर्दै गर्दै जानुहोस्, तपाईँलाई ठिक भएको छैन भने त्यो पञ्चमुखी हनुमत स्तोत्र पाठ गर्नाले वा पञ्चमुखी हनुमत कवच पाठ गर्नाले तपाईँलाई ठिक हुन्छ। त्यो शक्ति छ।
अनि ठाउँको कुरा, पञ्चमुखी हनुमानको मूर्ति त्यही ठाउँमा स्थापना गर्नुपर्ने त्यस्तो कुनै धार्मिक कारण छ?
हो हजुर, हो
पोखराको अन्य ठाउँमा गरेको भए पनि हुन्थ्यो।
बिल्कुल, बिल्कुल। त्यो ठाउँलाई सबैभन्दा पहिला त पोखरा एउटा नगरीबाट नजिक पनि छ र अहिले नगरपालिका पनि भइसकेको अवस्था छ।
ए
दोस्रो धार्मिक पर्यटनको लागि अत्यन्त राम्रो ठाउँ छ। तेस्रो त ऊर्जावान भूमि हो। पहिला लोमस ऋषिहरूले होइन, खप्तड बाबाले, शिवपुरी बाबाले होइन, अम्बरेश्वर गुफाका साधकहरूले, दुर्गा पञ्चायनका दुर्गाका उपासकहरूले साधना गरेको त्यो ऊर्जावान भूमि हो। त्यस कारणले हामीले त्यो भूमिलाई चोइस गरेको।
ए धार्मिक पर्यटकको उपस्थिति नै हुन्छ, धार्मिक पर्यटकहरू त्यो ठाउँमा जान्छन् भन्ने ग्यारेन्टी के?
ग्यारेन्टी छ, ग्यारेन्टी कर्म गर्नुपर्छ।
कसरी दिनुहुन्छ तपाईँ ग्यारेन्टी?
हामी अहिले जसरी खटिरहेका छौँ, त्यहाँको वासीहरू अरू त्यहाँ आस्थावान जसरी हामीले खटिरहेका छौँ, यो खटेर नै आज यहाँ आइपुग्यो नि त। हामीले शिलान्यास गरेको थियौँ र पो आज उद्घाटनको अवस्थामा आयो। भोलि हामी धार्मिक पर्यटन कसरी ल्याउँछौँ भन्दाखेरि हाम्रो गुरु योजना अन्तर्गत हामीले काम गर्दै जान्छौँ, हामीले प्रचार गर्छौँ। जो व्यक्ति बिन्दवासिनी तालबराही जान्छ, जो व्यक्ति चाहिँ गुप्तेश्वर गुफामा जान्छ, तीले बजरङ्गबली पञ्चमुखी हनुमानजीमा जाउँ भन्ने वातावरण अनि बन्छ।
ए अब भनिदिनुहोस् हाम्रो दर्शकलाई, त्यो 4, 5, 6 र 7 गते जुन 4 दिनको कार्यक्रम छ, हरेक दिन यसको चाहिँ सुरुवात तपाईँहरू कसरी गर्दै हुनुहुन्छ, बिचको समयमा के कस्ता किसिमका कार्यक्रमहरू छन्, पञ्चमुखी हनुमानको मूर्ति कसरी स्थापना गर्दै हुनुहुन्छ त्यो ठाउँमा, त्यो हरेक दिन हुने क्रियाकलापहरू कार्यक्रमहरू अलिकति अपडेट गराउनुहोस् त।
हजुर हजुर। विशेष गरेर 2083 सालको नववर्ष शुभकामनासहित हामीले 2083 साल वैशाख महिनाको 4 गते काउरेको पोखरीमा हामीले जम्मा भएर हामी मोटरसाइकल र्याली, माइकिङ र प्रचार प्रचारार्थ हामी पूर्व सन्ध्यामा 4 गते हामीले बिहान 8 बजे मोटरसाइकल र्याली गरेर पोखरा 19 नगरपालिका माछापुच्छ्रे र भुर्जुङ खोलाको क्षेत्रमा हामीले प्रचार प्रसार गर्नेछौँ। र 5 गते बिहान 11 बजे, वैशाख 5 गते बिहान 11 बजे दुर्गा पञ्चायन मन्दिर चुरुङ्गामा हामी मूर्ति पुर्याइसकेका हुन्छौँ त्यतिखेर त्यहाँ, होइन।
ए
त्यतिखेर हामीले चाहिँ नि यहाँहरूलाई बिन्ती गरौँ, पब्लिक यो जुन टेलिभिजनबाट हामीले प्रत्यक्ष प्रसारणमा पनि जोडिनेछौँ त्यो कार्यक्रममा, र सबैले पब्लिक टेलिभिजन पनि हेर्नुहोला त्यो समयमा। त्यहाँ हामी बाजा गाजा भजन कीर्तनसहित भव्यताका सहित आमा समूहहरू विभिन्न सङ्घ संस्थाहरू आफ्नो ब्यानर पोसाकका सहित हामी भजन कीर्तनसहित हामी जहाँ हनुमानजी विराजमान गर्छौँ आनन्दधाम, त्यहाँ हामी जानेछौँ। हामी 11 बजे जम्मा हुनेछौँ दुर्गा पञ्चायन मन्दिर चुरुङ्गामा।
यसरी के गुरु, यसलाई नराम्रो भनेर नभनौँ होइन, आस्थाको कुराहरू जोडिन्छ नि हरेक कुराहरूमा।
हो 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 हजुर
यसको सट्टामा सार्वजनिक हितको लागि विद्यालय खोलेको भए हुने, स्वास्थ्य चौकी खोलेको भए हुने, होइन?
हजुर हो हजुर हो। यसको विषय एकदम राम्रो। हेर्नुहोस्, जहाँ विद्यालय
अब यो खर्च त सार्वजनिक हितको लागि गर्न पनि त सकिन्थ्यो नि, होइन?
एकदमै राम्रो, कस्तो राम्रो कुरा। हेर्नुहोस्, एउटा उदाहरण अमृतजी, एउटा मान्छे हाम्रो मन्दिरमा पशुपतिनाथको मन्दिर छ क्या। पशुपतिनाथको मन्दिर भएको ठाउँमा एउटा हस्पिटल भइदिएको भए व्यक्तिहरूले उपचार त पाउँथे, तर त्यहाँ पशुपतिनाथ मन्दिर हुने बित्तिकै सबै मान्छे आएका छन्, होटेलका व्यापारहरू भएका छन्, फुलफल प्रसादीको व्यवस्थाहरू व्यापार भएका छन्, धेरै मान्छेले रोजगार पाएका छन्, धेरै परिवार पालेका छन्, विकास उन्मुख भइरहेको छ। यो नेपालको अस्तित्वमा पशुपतिनाथ भनेर नाम लिन्छ कि हामीलाई चाहिँ कस्तो भइदियो भने जहाँ भगवान बसेको ठाउँ छ नि, त्यहाँ त निरन्तर अर्थ वृद्धि भइरहेको छ। मान्नुहोस् न, भगवान विकटमा बस्नुहुन्छ, पाथिभरा जाँदाखेरि बस्ने होटेल पाइँदैन क्या, त्यहाँको व्यापार भएन र अर्थसित परमार्थ भएन, गरिबभन्दा गरिब व्यक्तिहरूको मूल्यवान त भयो नि, होइन? मुक्तिनाथ जाउँ त सधैँ व्यापार चलेको छ। त्यस कारणले गर्दाखेरि एउटा मन्दिर भन्दाखेरि हजारौँ लाखौँ व्यक्तिलाई निरन्तर रूपमा एउटा आफ्नो अर्थमा जोडिने व्यापार चलिरहेको हुन्छ र उनीहरूको रोजीरोटी पनि चल्छ एउटा। दोस्रो, धार्मिक पर्यटनबाट आध्यात्मिक वृद्धि पनि हुन्छ। जस्तै हामीले पञ्चमुखी निर्माण गऱ्यौँ भने भोलि मारवाडी समुदायदेखि नेपालका विभिन्न व्यक्तिहरू उहाँ जानुहुन्छ, त्यहाँ गइसकेपछि त्यहाँ त अब चल्छ नि, अब त्यहाँ होटेलहरू चल्छन्, धर्मशालाहरू चल्छन्। भोलि त्यहाँबाट त्यहाँको इन्कम स्रोतबाट चाहिँ हामीले अनाथ बालबालिकाहरू अन्य क्षेत्रहरू चलाउन सक्छौँ र स्रोत एउटा भगवानको शक्तिले सञ्चालन हुन्छ। हो
आम सर्वसाधारणलाई पनि फाइदा भनेको चाहिँ यसरी हुन्छ भन्ने तपाईँको तर्क हो।
हो हो। तर त्यो भन्दा नि
विद्यालय खोल्नु, स्कुल खोल्नु, स्वास्थ्य चौकी खोल्नु भन्दा फाइदा यताबाट हुन्छ भन्न खोज्नु भयो है के?
जीवन जिउन त चाहियो, अर्थ नभई केही पनि हुँदैन। त्यो सहित त्यो भएर विद्यालय पनि त चल्ने भयो नि त, त्यो स्रोतले चल्ने भयो नि। कति मठ मन्दिरको आम्दानीले विद्यालय चलेका प्रशस्त उदाहरण छन्, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि एउटा आध्यात्मिक संस्कृति संरक्षण हुन्छ भने एउटा धर्मबाट अर्थ परमार्थ दुइटै काम हुन्छ।
हामी त्यहाँ अर्थमा पनि जोड्छौँ, परमार्थमा पनि जोड्छौँ। र फेरि हाम्रो अर्को विशेषता के छ भने नेपालमा एउटा मेडिटेसनको हब छैन। हेर्नुहोस्, एउटा ध्यान गर्ने ठाउँ छैन राम्रो खालको, जङ्गल होस् जहाँ चराचुरुङ्गीको आवाज आओस्, बाहिरको प्रदूषण नहोस्, जहाँ गएपछि मोबाइल बन्द गरौँ, मौन यस्तो जङ्गल होस्, त्यो नेपालमा छैन। हामी कहिलेकाहीँ विपश्यना गर्न जान्छौँ, कहिलेकाहीँ होइन ओसोमा ध्यान गर्न जान्छौँ, कहिले आर्ट अफ लिभिङ भनेर जान्छौँ। एउटा सीमित पैसा तिरेर हामी त्यहाँ गएर बसिरहेका हुन्छौँ भने आनन्दधाम हामीले के गर्न सकिन्छ, त्यहाँ पिरामिड टाइपको कुटीहरू बन्छन्, त्यो जङ्गलमा बन्छन्। हामीले कङ्क्रिटहरू प्रयोग गर्दैनौँ, अनावश्यक प्रयोग गर्दैनौँ, आवश्यकमा केही प्रयोग गर्नु पर्यो भने गरिएला विकल्पमा, नत्र ढुङ्गो माटो प्रयोग गरेर कङ्क्रिट पिरामिड टाइपका ध्यान कुटीहरू बनाउँछौँ। त्यो ध्यान कुटीमा तपाईँले कुनै मोबाइलहरू लिएर गएर त्यहाँ बोल्न पाउनुहुन्न।
ए यो पछिल्लो क्रममा के गुरु होइन, यी धार्मिक कार्यक्रमहरूमा अनावश्यक रूपमा खर्चहरू गरेको हामीले पाउँछौँ, देखिन्छ होइन।
हो हो हो, एकदम राम्रो हो, हजुर, एकदमै हो,
यो तपाईँले पनि देख्नु भएको छ होला, धार्मिक कार्यक्रमको नाममा अनावश्यक किसिमका खर्चहरू भएका गरेका हामीले देख्छौँ होइन।
हजुर हजुर,
र यो किसिमको लागेको सोसाइटीले लगाएको आरोप पनि हो, समाजले लगाएको होइन।
ल एकदम राम्रो, एकदम।
यसलाई कसरी खण्डन गर्नुहुन्छ?
ल हेर्नुहोस् तपाईँ, एउटा इन्डियाबाट एउटा पप गायक व्यक्ति आएको थियो केही समय अगाडि, उसलाई हामीले 2 करोड फिस तिरेर बोलाउँछौँ क्या, 5 करोड बोलाउँछौँ क्या। मान्छेले एउटा कल्चर, एउटा ऱ्यापरलाई, एउटा गायकलाई ल्याएर 5 करोड तिर्दाखेरि, एउटा विदेशी नागरिकलाई ल्याएर खुल्ला मञ्चमा बनाउँदाखेरि 5 करोड तिर्दाखेरि उनीहरूले देख्दैनन्। हामीले अहोरात्र मिहिनेत गरेर एउटा मन्दिरलाई एउटा पनि करका भएन 5,000 2,000 ल्याएर कार्यक्रम सम्पन्न गर्दाखेरि पैसा खर्च गरेको देख्छन् क्या। एउटा देख्ने आँखामा पनि सवाल छ क्या।
यो त धार्मिक कार्यक्रम भएको भएर देखिएको होला नि त गुरु, होइन र?
हो देखियो हो धार्मिक, किन उनीहरूले के सोच्नुपर्छ भने हो धर्म भनेको बिल्कुल परहितको लागि हो, धर्म भनेको हिताय हो, परोपकाय पुण्याय पापाय परपीडन होइन, पुराणेषु व्यासस्य वचनद्वयम होइन, पुण्याय पापाय परपीडनम।
धर्म र धार्मिकताको परिभाषा के हुन्छ? अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयम परोपकाराय पुण्याय पापाय परोपीडम। धर्म भनेको त त्यही हो।
त्यसकारण धर्मको अर्थ हुन्छ कि लाभ लियोस् व्यक्तिले, के ल्याओस्, जस्तै सम्पत्ति छ शान्ति छैन, त्यहाँ बसेर ध्यान गर्छ आनन्द मिल्छ।
अब हो त्यसको लागि
उसको सम्पत्तिभन्दा त ध्यान गरेर पाएको आनन्द ठुलो भयो नि त। त्यस कारणले गर्दाखेरि अब त्यहाँ जान्छ, आराधना गर्छ, हनुमान चालिसा पाठ गर्छ, त्यो सुन्दर ठाउँमा समय बिताउँदाखेरि आफूलाई आनन्दको अनुभूति गर्छ, सन्तुष्टि प्राप्त गर्छ, त्यो आनन्द प्राप्त गर्छ।
त्यो भित्र हुनुपर्ने सन्तुष्टि जुन छ नि होइन, त्यो आनन्दको लेभल।
त्यहाँ गएर आनन्द प्राप्त गरेर उसलाई लाग्छ कि ओहो यो ठाउँमा त फेरि फेरि आम भन्छु, त्यो हुँदाखेरि हामीलाई गर्व महसुस हुन्छ।
अब अलिकति गुरु हुनुहुन्छ तपाईँ, थोरै अलिकति म केही कार्यक्रमसँगै जोडिएको तर अलिकति फरक किसिमको प्रसङ्ग जोड्छु।
बिल्कुल
अष्ट चिरञ्जीवी मध्ये एउटा चिरञ्जीवी हनुमानजी होइन।
हनुमानजी हो, हजुर
श्रीमद् भागवत गीतामा भनिएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं च धर्मस्य तदामानं सृजाम्यहम् पवित्रणायन साधून विनाशायन दृष्किन्ताम
हजुर, भवति भारत अभ्युत्थानम अधर्मस्य मन सृजाम्यहम् साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
सम्भवानि युगे युगे।
हजुर,
अष्ट चिरञ्जीवी मध्येका चिरञ्जीवीको अर्थ त कहिल्यै पनि हनुमान त यो पृथ्वीमै हुनुहुन्छ, अहिले जीवितै हुनुहुन्छ उहाँ त।
नमर्ने अहिले पनि हुनुहुन्छ हो, एकदम हो,
श्रीमद् भागवत गीतामा श्रीकृष्णले पनि यो भन्नुभएको थियो, जब जब यो संसारमा होइन अश्वत्थामा, व्यास, हनुमान यी अष्ट चिरञ्जीवीहरू हुन् नि त होइन।
हो, अश्वत्थामा हो, बलि व्यास, बलि व्यास, हनुमान, विभीषण, कृपाचार्य, परशुराम जीवित हुनुहुन्छ।
अहिले संसारको अवस्था हेर्ने हो भने, ब्रह्माण्डको अवस्था हेर्ने हो भने वितृष्णा छ, निराशा छ होइन, जता हेऱ्यो कोलाहल छ। विदेशतिर तपाईँले हेर्नुभयो भने युद्धहरू चर्किरहेका छन्, मान्छेहरू मरिरहेका छन्, डरै डरमा मान्छे बचिरहेका छन्।
हो, यो के छ भने नि अमृतजी, यो कस्तो राम्रो कुरा, यो कस्तो छ भने नि हेर्नुहोस्, विकास अगाडि विनाश हुन्छ, यो सत्य कुरा हो, यो टार्न सकिँदैन।
कहिले कहिले अष्ट चिरञ्जीवी कहिले आउनुहुन्छ? सम्भवानी युगे युगे कहिले आउँछ भगवानको अवतार?
हामी शस्त्रका शास्त्रका पछाडि हिँडेको भए, शस्त्रको पछाडि नै हिँडेको भए यो आउँथेन। सबै व्यक्तिहरूले शस्त्र बनाउन लागे होइन, शस्त्रको युद्ध हो नि त। अमेरिकाले भन्छ इरानले परमाणु बम नबना भन्छ, इरानले भन्छ तुमसे बडा मै हुँ भन्छ, ऊ खान्छ नि एउटा भने जस्तै। त्यस्ता खालका यी प्रवृत्ति हुन्। यो शस्त्रले, शस्त्र किन बनाउने? मार्नको लागि बनाउने। जसले शस्त्र बनाए तिनीहरू मरिरहेका छन्, मारिरहेका छन्। त्यस कारणले गर्दाखेरि शस्त्र मार्नको लागि प्रयोग गरियो, शास्त्र रक्षाको लागि बनाएको शस्त्र विनाशको लागि।
विकासको लागि भएन कि विनाशको लागि भयो?
त्यस कारणले गर्दा पहिलो सिद्धान्त के हुनुपर्छ भने, विश्वमा नीति के हुनुपर्छ भने शस्त्र निष्करण नीति हुनुपर्छ विश्व नीतिमा।
शस्त्र भएन भने त युद्ध हुन्न नि त। यहाँ त शस्त्रको लडाइँ हो, जुवाको लडाइँ होइन, यहाँ सिमानाको लडाइँ होइन, यहाँ आफ्नो देशलाई बढाउँछ घटाउँछ भन्ने
मेरो मसँग यो छ भनेर देखाउने प्रदर्शन हो।
देखाउनको लागि हो, यो चाहिँ नि धाक लगाएको के हो नि, सिधा भन्दाखेरि नहुने जोगी धेरै खरानी घस्छ भने जस्तो यो।
यो
त्यस कारणले
शास्त्रले के भन्छ गुरु? अब कलिको अन्त्यपछि होइन, कलिको अब आयु कति 4,32,000 होइन?
अशास्त्रविद एकदम राम्रो। यो भविष्यको कुरा गरेर आउने कुरा 2083 सालको हाम्रो देशैबाट सुरु गरौँ न। ज्योतिषको दृष्टिकोणले हेर्दाखेरि नेपाल निकै परिवर्तनशील भएर अगाडि बढ्नेछ।
2083 सालमा।
2083 सालमा बृहस्पति राजा बृहस्पति उच्च कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ जेठको 27 गतेपछि। अनि मलमास पनि छ भनेपछि वैशाख जेठ असार महिना खासै त्यति उपयुक्त देखिँदैन। जेठको अन्तिमबाट एउटा शुभ लक्षण सुरुवात हुन्छ होइन। अब हाम्रो देशले चाहिँ नि एउटा राम्रो ट्र्याक जाने सम्भावना छ र गर्वसाथ भन्नुपर्छ हामीलाई संवैधानिक राजतन्त्र सहितको एउटा हिन्दू राष्ट्रको परिकल्पनामा अहिलेको पञ्चाङ्गले दृष्टि देखाएको छ। म कुनै राजावादी पार्टीवादीको हिसाबले भनेको छैन, ज्योतिषको हिसाबले भन्दाखेरि राजा बृहस्पति उच्च स्थानमा भएको कारण जनतामा मङ्गल छ, मन्त्रीमा मङ्गल छ, राजा भएको बृहस्पतिको पावर बढ्दैछ ज्योतिष हिसाबले।
ए भने पछाडि नेपालमा त्यसको सम्भावना ग्रह गोचरलाई हेर्दा
सम्भावना हो, ग्रह गोचरले संवैधानिक राज संस्थाको आगमनको महसुस जनताले गर्ने सम्भावना रहेको छ।
ए ल गुरु, हामी कार्यक्रमको एकदमै अन्ततिर पनि छौँ।
हजुर।
अब यो अन्तिम क्रममा चाहिँ केही छुटेका कुराहरू छन् भनेर सँगसँगै चाहिँ पब्लिक फोके टेलिभिजन हेरेर बस्ने आम दर्शकलाई यति बेला के भन्न चाहनुहुन्छ?
अत्यन्त आभारी छु। पब्लिक टेलिभिजनले मलाई आमन्त्रण गरेर आफ्ना कुराहरू राख्न दिनुभयो। कार्यक्रम सञ्चालक सहित उहाँहरूको टोली पब्लिक टेलिभिजनलाई हार्दिक नमन गर्न चाहन्छु, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र सँगसँगै पब्लिक टेलिभिजनबाट 5 गतेको र 7 गते 2 दिन विशेष यो कार्यक्रम लाइभ रहनेछ। घरमा बस्ने व्यक्तिले पब्लिक टेलिभिजनलाई हेरिदिनुहोला र यहाँहरूलाई पुनश्च हार्दिक मङ्गलमय शुभकामनासहित निमन्त्रणा गर्दछौँ। वैशाख 4 गतेदेखि वैशाख 7 गतेसम्म आनन्दधाम काउरे पोखरा 19 काउरेमा जाउँ, तन मन वचनले सहयोग गरौँ। हामीले हाम्रो ठाउँमा बनाउने पञ्चमुखी हनुमानजीको कृपा यहाँहरू सबैलाई रहोस् र पञ्चमुखी भगवानले रोग शोक भय तपाईँभित्रको दुःख नाश होस्, यही कामना गर्न चाहन्छु। यहाँहरू सबैको जय होस्।
समय र संवादको लागि धन्यवाद गुरु।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो एपिसोडबाट भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। आजको पब्लिक डायरीमा मैले विशेष गरेर वैशाखको 4, 5, 6 र 7 गते पोखरा महानगरपालिका वार्ड नम्बर 19 काउरे स्थित आनन्दधाममा एउटा विशेष धार्मिक कार्यक्रम हुँदैछ। त्यहाँ पञ्चमुखी हनुमानको मूर्ति प्रतिस्थापना गर्ने राख्ने कार्यक्रम छ। त्यही कार्यक्रमसँग जोडिएर संयोजक राम प्रपन्नाचार्य ऋषि गुरुसँग कुराकानी गर्ने काम गरेँ। फेरि पनि यहाँलाई धन्यवाद भन्दै बिदा माग्छु। अब बोल्ने पालो पब्लिकको, हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। नमस्कार।